नेपाल शैक्षिक परामर्श सङ्घ ईक्यानको चाहिँ 20औं साधारण सभामा हुँदै जाँदैछ यो 28 गते। र यो आफैमा यो धेरै एउटा इतिहास बोकेको संस्था हो। यो झन्डै 3 दशक लामो यो ईक्यान यो सङ्घको यात्रामा चाहिँ धेरै नेतृत्वहरूको ले चाहिँ यसलाई सम्हाल्नु भएको छ। र यो अधिवेशनबाट नेतृत्व योभन्दा गत वर्ष हाम्रो शेषराज भट्टराईजी हुनुहुन्थ्यो। सायदै त्यस्तो नेतृत्व चाहिँ इक्यानले पाउँछ जस्तो लाग्छ मलाई, किनभने एउटा अध्यक्ष जस्तो पदमा बसेर आफ्नो व्यक्तिगत फाइदाको कुराभन्दा धेरै पर बसेर उहाँले लिडरसिप लिनुभयो र आगामी दिनमा पनि विगतका जस्तै लिडरसिपहरू यो इक्यानले पाउँछ भन्ने हामीले केक्यानको तर्फबाट म सम्पूर्ण टिमको तर्फबाट मैले उहाँलाई शुभकामना दिन चाहन्छु। र एउटा शिक्षा क्षेत्रको वैदेशिक अध्ययन भनौँ र वैदेशिक अध्ययनको क्षेत्रमा यसले खेलेको भूमिका यो असीमित क्षेत्रहरूलाई यसले समेटेको छ र यो एउटा पहिलो सङ्घ भएको कारणले गर्दाखेरि नीति निर्माणमा राज्यका धेरै कुराहरूमा यसले सहयोग गर्न सफल भएको छ र आगामी दिनहरूमा पनि एउटा कुशल नेतृत्व र महासङ्घमा पनि यसले राम्रो छाप छोड्छ भन्ने हामीले आशा लिएका छौँ। र यहाँ सम्पूर्ण आगामी निर्वाचित भएर आउने टिमलाई पनि पूर्ण कार्यकालको शुभकामना दिन चाहन्छौँ।
निर्वाचित हुने टिमबाट यहाँको अपेक्षा के छ?
हाम्रो अहिले महासङ्घमा 8वटा सङ्घ छौँ इक्यान लगायत, र यो सबैभन्दा ठुलो र सबैभन्दा पुरानो संस्था हो र यसले यो सिङ्गो एउटा महासङ्घकै एउटा लिडरसिप भूमिका खेल्नुपर्छ र अब आउने नेतृत्वले र महासङ्घलाई शुद्ध एउटा हाँक्ने खालको र अब आउने देशको शिक्षा नीतिमा वैदेशिक अध्ययन भन्ने एउटा चाहिँ उसलाई एउटा विभागको रूपमा चाहिँ लिएर जानुपर्छ भन्ने एउटा आवाज उठाउनका साथै यस क्षेत्रमा चाहिँ जति विकृतिहरू थोरबहुत छ त्यसलाई पनि यसले समेट्दै लिएर जान्छ र विकृति छ भने यसलाई करेक्सन गर्छ। यसले पूर्ण रूपमा एउटा लिडरसिपको भूमिका खेल्छ भन्ने मैले आशा लिएको छु र शुभकामना पनि दिन चाहन्छु।